यस कार्यक्रममा तपाईलाई स्वागत छ। आजको सन्देशमा जानभन्दा अगाडि एउटा हृदयदर्शी गीत भजन पस्किँदै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ मित्र।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन छ। सलल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो, येशूमा मात्रै जीवन साँच्चै हो। येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है। येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
जसरी आज बिहानी हामी येशू ख्रीष्टद्वारा परमेश्वरको प्रेम प्रकट गरिएको छ भनेर धेरै दाजुभाइहरूले भन्ने गर्छन्, त्यसको विषयमा बाइबल धर्मशास्त्रमा के भनिएको छ त भन्ने विषयमा हामी केही कुराकानी गर्नेछौँ, अथवा तपाईसँग म केही समय कुराकानी गर्नेछु। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि पुत्रद्वारा हामी जिउन सकौं। परमेश्वरले चाहिँ हाम्रो लागि संसारमा उहाँको एकलौटे पुत्र पठाउनुभयो ताकि येशू ख्रीष्टद्वारा, उहाँको एकलौटे पुत्रद्वारा हामी संसारमा जिउन या बचाइन सकौं भनेर नै परमेश्वरले यो काम गर्नुभयो। यो संसारमा उहाँले एकलौटे पुत्र पठाउनुभयो, तर मानिससँग सम्बन्ध रहेन भने त केही अर्थै हुँदैन। सम्बन्ध हुन आवश्यकता छ। जसरी यो लेखक पहिलो यूहन्ना 4:9 तिर हेर्दाखेरि हामीले त्यही कुराहरू पाउन सक्छौं, किनकि येशू संसारमा आउनको उद्देश्य चाहिँ मानिससँग सम्बन्ध गाँस्नका निम्ति हो। जसरी उहाँको बलिदानको बारेमा धेरै विदहरूले भन्ने गर्छन्, उहाँ क्रुसमा बलि हुनुभयो। त्यो क्रुस चाहिँ उँभो ठाडो काठ अनि तेर्सो दुईपट्टि ठोकिएको छ। यो एउटा हेर्दाखेरि हामीले क्रस भनेर देख्छौं। अनि यो चाहिँ मानिस र अनि परमेश्वर अनि स्वर्ग र पृथ्वी भनेर हामीले बुझ्न सक्छौं। यताउता अनि तल माथि त्यहाँ चारतिर देखिन्छ त्यो। त्यहाँ चाहिँ येशू ख्रीष्ट झुन्डिनु भयो। त्यो झुन्डिनु भएको चाहिँ एउटा एकअर्कामा मिलन र प्रेमको बिन्दु भनेर पनि हामीले बुझ्न सक्छौं। अनि माथि परमेश्वर, तल चाहिँ अनि पृथ्वी, अनि यता चाहिँ अनि मानिस र उता चाहिँ परमेश्वर भनेर हामीले यसलाई हेर्न सक्छौं। यो चाहिँ छुटकारा दिने अथवा स्वतन्त्र गर्ने भनेर पनि हामीले यो थाहा पाउन सक्छौं। किनकि यो धेरै दुखाइलाई कम गर्ने, जस्तो मेडिसिन औषधि पसलमा पनि अब त्यो हल्का त्यो क्रसको नक्सा पनि हामी त्यहाँ हेर्न सक्छौँ, ताकि त्यो चाहिँ स्वतन्त्र गर्ने अथवा छुटकारा दिन सक्ने अथवा सहायता गर्न सक्ने भन्ने पनि यो क्रसले चाहिँ संकेत गर्दछ। र यसै गरी नै येशू ख्रीष्ट पापीलाई बचाउन आउनुभयो। येशू ख्रीष्ट आजभन्दा 1000 वर्ष अगाडि नै यशैया अगमवक्ताद्वारा यो कुरा बोलिएको अथवा बताइएको थियो। यसरी भनिएको थियो, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र उहाँले एउटा छोरा जन्माउनेछन् र उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। येशू ख्रीष्ट यो संसारमा आउनभन्दा 700 वर्ष अगाडि नै यशैया 7:14 तिर हेऱ्यो भने हामीले परमेश्वरले उहाँको एकलौटे पुत्र दिनुहुन्छ र त्यो एकलौटे पुत्रको नाउँ चाहिँ इमानुएल रहनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग, मानिस जातिसँग परमेश्वर हुनुहुन्छ, रहनुहुन्छ, हिन्डुल गर्नुहुन्छ भन्ने विषयमा त्यहाँ लेखिएको अथवा बताइएको हामी पाउँदछौँ। हामीले बुझ्नुपर्छ मित्र, यो बिहानी तपाईँले यो परमेश्वरको वचन सुनिरहँदाखेरि एउटा भजन सुनेर फेरि हामी तपाईँसँग कुरा
दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, आहा,
किनकि जब हामीसँग परमेश्वर हुनुहुन्छ तब त सम्बन्ध त नजिक हुने भयो नि, हामीलाई नराम्रो कुराबाट नि उहाँले बचाउन सक्नुहुनेछ नि त, किनकि उहाँ हामीसँग हुनुहुन्छ। तर परमेश्वर हाम्रो परिवारमा अथवा हामीसँग हुनुहोस् भनेर हामीले उहाँसँग नजिक जान चाहिँ अति आवश्यकता पर्छ। येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ एउटा पवित्र आत्माको द्वारा अनि कन्या मरियमको कोखबाट उहाँ जन्मनुभयो, जसमा चाहिँ यहुदीहरूको नियमलाई हेर्ने हो भने हामीले अनि कसैले कुनै खराबी गर्दै गरेको फेला पर्यो भने त्यसलाई बाहिर लगेर चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। अनि जब यो कन्या मरियमबाट येशू जन्मनुभयो, तर यतिखेर यी मरियमलाई अनि उहाँसँग मगनी भएको युसुफले त जुन छोड्ने निर्णय गरे, तर छोड्ने निर्णय गरेको अवस्थामा नै स्वर्गीय दूतले चाहिँ जुन तिमीले निर्णय गरिरहेका छौ ऊ चाहिँ पवित्र आत्माको द्वारा उहाँ जन्मिनुहुने चाहिँ येशू हुनुहुन्छ, उनीको नाउँ चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर तिमीसँग अथवा मानिससँग भनेर जुन कुरा बताएका थिए, यो बताएको कुरालाई जब उनीले थाहा गरे र उनीले हृदयमा सोचेको कुरालाई परिवर्तन गरे अनि उनीले त्यो गुप्तैमा त्याग्ने निर्णयलाई चाहिँ उनीले परिवर्तन गरे। अनि मरियमलाई पनि त्यति सजिलो थिएन।
धेरै कठिनाई कुरा थियो। तर पनि म परमेश्वरकी दासी, म परमेश्वरकी छोरी भनेर उनीले स्वीकार गरेको हामी त्यहाँ पाउँदछौँ। यो बडा महत्त्वपूर्ण कुराहरू छ। जसरी 700 वर्ष अगाडिको कुराहरू आएर 700 वर्ष पछाडि पूरा हुन आयो, यो हामीले धर्मशास्त्रलाई स्पष्ट गरी बुझ्न आवश्यकता पर्दछ। कन्याबाट जन्मनु हुने स्त्रीको सन्तान भनेर जसरी उत्पत्ति 3:15 लेखिएको छ, स्त्रीबाट येशू ख्रीष्ट जन्मिनुभयो, तर पुरुषको सम्बोध चाहिँ होइन। स्पष्ट गरी आदम र हावाले अदनमा पाप गरिसकेपछि परमेश्वरले उहाँलाई पठाउने प्रतिज्ञा गर्नुभयो। आदमका सन्तानहरू सबै नै पापी हुने भएकोले पाप बिना जन्मनको लागि पवित्र आत्माद्वारा जन्मनुभयो। परमेश्वरले कन्या मरियमको गर्भबाट प्रयोग गर्नुभयो। उहाँ आदमको सन्तान हुनुहुन्थ्यो, त्यसैले उहाँ पवित्र आत्माद्वारा जन्मनुभयो। उहाँ पाप बिना जन्मनुभयो, किनकि स्त्री र पुरुषबाट जन्मियो भने चाहिँ त्यो चाहिँ पापसँग सम्बन्धित अथवा संलग्न रहनेछ। तर यहाँ चाहिँ एउटा स्त्रीको गर्भ चाहिँ रह्यो, गर्भ चाहिँ हो, तर पुरुषको त्यो सम्बोध चाहिँ, त्यो वीर्य चाहिँ थिएन, किनकि पवित्र आत्माद्वारा नै उहाँ कन्या मरियमले गर्भधारण गरिन् र कन्या मरियमको द्वारा उहाँ जन्मनुभयो। बडा यो अचम्मको कुरा छ, होइन र मित्र? धेरैजनालाई प्रश्न उठ्न सक्छ यो विषयमा, धेरैजनाले यो विचार गर्न सक्नुहुन्छ। मित्र, विचार गर्नुहोस् त तपाईँ, यो सम्भव छ त? तर संसारका लेखी त सम्भव छैन, तर परमेश्वरको लेखी त मानिसलाई बचाउनका निम्ति नै यो काम परमेश्वरले गर्नुभयो। यो बडा अचम्मको कुरा यो धर्मशास्त्रमा हामी हेर्न पाउँछौँ। यो वचन हर प्रकारले ग्रहणयोग्य छ, किनकि पापीलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीमा म सबैभन्दा मुख्य हुँ भनेर जसरी पावलले तिमोथीको पत्रमा स्वीकार गर्छन्, ताकि पावलले पापको बारेमा उहाँको मुखबाट संकेत अथवा उनीले स्पष्ट गरी भन्दछन्। जसरी पावलले त्यस्तो धेरै ठुलो हत्या गरेर धेरै ठुला त्यस्ता नराम्रा काम गरेको हामी त्यति पाउँदैनौँ। उनीले जीवनमा धेरै असल काम गरेका छन्, गमलियसबाट धेरै कुराहरू सिकेका छन्, तर पापी मध्ये सबैभन्दा ज्यादा पापी चाहिँ म हुँ भनेर पावल आफैले स्वीकार गरेको हामी यहाँ पाउँदछौँ। किनकि उनीले भन्छन् यो हर प्रकारले यो वचन ग्रहणयोग्य छ, किनकि मानिस चाहिँ पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रह चाहिँ अनन्त जीवन हो भनेर हामी बुझ्न अथवा थाहा पाउन सक्छौँ। हेर्नुहोस् त मित्र, तपाईँ विचार गर्नुहोस् त, पापको ज्याला चाहिँ मृत्यु हो। त्यो मृत्युबाट हाय मलाई कसले बचाउन सक्छ र? तर परमेश्वरले मात्रै, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। मित्र, विचार गर्नुहोस् त, किनकि परमेश्वर चाहिँ कति प्रेमी हुनुहुन्छ अनि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ र उहाँको उद्देश्य चाहिँ कति अचम्मको छ। हेर्नुहोस् त, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, केवल येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिलाई मात्र होइन, तर संसारका सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र यो अहिले सुनेको सन्देश जीवन पनि तपाईँको हो र निर्णय पनि तपाईँकै हो। मेरो निर्णय पनि तपाईँकै।